आदरणीय दर्शकहरू तथा श्रोताहरू, यहाँहरूलाई स्वागत छ मुनाल न्युज.कमको आजको हाम्रो श्रृङ्खलामा। आज हामी बाह्रदशी गाउँपालिकाका वडा नम्बर 4 का वडाध्यक्ष समिम मियासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूले जनप्रतिनिधि भएर स्थानीय तह कार्यान्वयनमा आए पछाडिको पहिलो 5 वर्ष उहाँहरूले व्यतीत गरिसक्नु भएको छ। यो 5 वर्ष उहाँहरूको कस्तो अनुभव रह्यो, उहाँहरूले बाचा गर्नुभएका कुराहरू जनता समक्ष आफूले भोट माग्ने बेलामा गर्नुभएको आफ्ना कुराहरू पुरा गर्नुभयो कि भएन लगायत के कस्ता कुराहरूले उहाँलाई बाधा पुर्यायो लगायतका विषयमा आज हामी उहाँसँगै कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई मुनाल न्युज.कममा स्वागत गरौँ। नमस्ते, तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर, यो मुनाल.कम धेरै धेरै धन्यवाद छ यहाँलाई। म समिम मिया, बाह्रदशी ४ वडा अध्यक्ष, बाह्रदशी गाउँपालिका। विशेष त अब मैले भन्नुपर्दा यो 5 वर्षको दौरानमा यहाँहरूले गरेको के कस्ता कामहरू गर्नुभयो, कस्तो बाधा अड्कान के कुराहरू आयो। सर्वप्रथम त म के भन्न चाहन्छु भने मैले लगभग यो ग्रामीण क्षेत्र बाह्रदशी गाउँपालिकामा एउटा मुस्लिम समुदायबाट वडा नम्बर 4मा मेरो वडा नम्बर 4 को जनताले मलाई जुन सोचबाट अगाडि बढाएर उहाँहरूले निर्वाचित गर्नुभयो, मैले सकेसम्म उहाँहरूको लगभग 70% भनेको उहाँहरूको मागहरूलाई सम्बोधन गरेर मैले अगाडि कामहरू बढाएको छु। र यसमा निकै अनुभवको कुराहरू भयो, जस्ता विभिन्न क्षेत्रमा हामीले कहिले पनि त्यस्तो खालको अनुभवहरू थिएन। कृषि, शिक्षा, स्वास्थ्य र विकटता भनेकोदेखि लिएर यो सामाजिक क्षेत्रमा काम गर्ने अनुभवको कुरा, यो सबै कुराले गर्दाखेरि लगभग एउटा प्र्याक्टिस बस्यो। यसमा हामीलाई पहिला चाहिँ कुनै अनुभव यो थिएन। सुरुवातमा आयौँ, लोकतान्त्रिक गणतन्त्र देश भनेको अब समृद्धको लागि संविधान कार्यान्वयनमा आयो। संविधान कार्यान्वयनमा आइसकेपछि पहिल्यै स्थानीय तहमा वडा अध्यक्ष बन्नु नै ठुलो गर्वको कुरा हो। र यो मैले यो 5 वर्षको दौरानमा निकै भनेको अनुभवका कुराहरू पाएका छौँ, जो मैले अब मैले गर्नुपर्ने कामको लागि मलाई लगभग अलिकति फाइदा टेवा पुग्नेछ। म आउने दिनमा अब निकै समस्याहरू मैले झेलेको छु, जुन विगतमा 5 वर्षमा झेलेका कुराहरू र अहिले अब आउने दिनमा कस्तो खालको कुराहरू कामहरू गर्नुपर्छ र सबै क्षेत्रमा मैले लगभग राम्रै अनुभव बटुलेको छु।
यो जुन चुनावमा भोट माग्ने बेलामा आजभन्दा लगभग 5 वर्ष अगाडिको कुरामा तपाईँहरूले आफ्नो पार्टीको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि घोषणापत्र जारी गर्नुभएको थियो। त्यो घोषणापत्रमा प्रस्तुत गर्नुभएका कुराहरू चाहिँ कति पुरा गर्नुभयो, तपाईँलाई के लाग्छ?
यस्तो छ, पार्टीले त्यो टाइम भनेको अब सुरुवातमै भनेको हाम्रो देश भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसकेपछि भनेको पार्टीको टोटल भनेको एजेन्डामा हाम्रो देशको एउटा मोडेलिटी निर्माण भएको छ। देश हाम्रो पार्टीको एजेन्डामै अगाडि बढिएको अवस्था छ। तर यो वडा नम्बर 4 मा मैले त्यस्तो कुनै कुराहरू मैले लगभग प्रतिबद्धता त्यसरी गरेको अवस्था थिएन। मैले त्यो बाई पेपर भनेको त्यसरी कुनै भनेको चुनावी दौरानमा मैले कुनै त्यस्तो खालको एउटा प्रचारको रूपमा मैले कुनै कुराहरू लिएको थिइनँ। तर मेरो एउटा अभियान थियो, म यो वडा नम्बर 4 विकट वार्ड हो। यसमा चाहिँ मैले सम्पूर्ण कुराहरू भनेको मान्छेलाई हरेक कुराहरू सुविधा सम्पन्न वडा बनाउँछु र वडालाई समृद्ध बनाउँछु भनेर सोचका साथ मैले अगाडि बढेको थिएँ। र मैले एउटा मात्रै एजेन्डा चलाएको थिएँ। त्यो टाइम भनेको लगभग म फ्री नेट दिन्छु भनेर, वाइफाई फ्री गरिदिन्छु भनेर एउटा मात्रै थियो र म वडा चाहिँ समृद्ध वडा बनाउनुको निमित्त म आएको थिएँ र त्यही प्रयास अहिले मेरो जारी नै छ।
अब हामी यो छोटकै रूपमा यो 5 वर्षमा तपाईँले गर्नुभएका विकासका मुख्य मुख्य कुराहरू के कस्ता रहे त्यो विषयमा छोटो जानकारी दिनु न।
विकासका कुरामा सर्वप्रथम त मैले वडा नम्बर 4 मा हामी निर्वाचित भएर आइसकेपछि मैले खुल्ला दिशा मुक्त अभियान जुन हाम्रो झापा जिल्लाकै खुल्ला दिशा मुक्त अभियानमा थियौँ, त्यो बाह्रदशी गाउँपालिकामा चकचकी गाविस भनेको फर्स्टमा हामीले लगभग खुल्ला दिशा मुक्त गरेर यो कार्यान्वयनमा हामीले लगभग यो सफलता हासिल गर्यौँ। त्यो पछाडि भनेको विभिन्न जस्तो कृषि शिक्षा क्षेत्रमा भनेको शिक्षाका विकास गर्नको लागि हरेक स्कुल हाम्रो एउटा जम्मा जनविकास मावि स्कुल हो र त्यो स्कुल र 4वटा मदरसा हो। त्यो मदरसाको विभिन्न भवनहरू विकटता थियो। हरेक मदरसाको अहिले 2 कोठेदेखि लिएर 4 कोठे, 3 कोठे, 4 कोठे भनेको मैले मदरसाहरू बनाइदिएको अवस्था छ। त्यसमा भनेको योजनाहरू पारित गरेर मैले मदरसाहरू बनाएको अवस्था छ। सँगै भनेको स्कुलको पनि संरचना भनेको हाम्रो आधारभूत स्कुल थियो, अहिले मावि तहमा लगेर भनेको माध्यमिक तहमा लगेर कक्षा 10 सम्म सञ्चालनमा रहेको छ। र हामीले त्यसको पूर्वाधारको निमित्त भनेको 9-10 क्लासको भवनको कोठा पनि बनायौँ, त्यसको फर्निचरहरूको पनि व्यवस्थापन गऱ्यौँ र यो गत सालकै विशेष अनुदानमा भनेको 1 करोडको भवन, 8 कोठे भवन अहिले हाम्रो तयारी अवस्थामा छ। शिक्षा क्षेत्रमा भनेको गरेको काम हामीले लगभग अहिलेको टाइममा हाम्रो जुन भौतिक संरचनाको विषयमा छ लगभग सबै मदरसा स्कुलमा हाम्रो पूर्ति नै भएको अवस्था छ। केही कथम अलिअलि कामहरू रहेका छ। यो चाहिँ तपाईको शिक्षा क्षेत्रको विषय हो। स्वास्थ्यमा हाम्रो के छ भने स्वास्थ्यको विषयमा बाह्रदशी गाउँपालिका भनेको चकचकी हेल्पपोस्ट भनिन्थ्यो। त्यो हेल्पपोस्टमा एउटा सानो एक तल्ले थियो, 3-4वटा कोठा थियो, त्यसमा भनेको सामान भरिएको थियो र अगाडि त्यो कम्पाउन्डहरू विभिन्न भनेको फोहोर भएर एकदम भनेको समस्यामा थियो। तर त्यो स्वास्थ्यमा हाम्रो एकदम सुधार केही थिएन भनेको अब पहिलाको औषधिहरू कुनै आज हुने नहुने त्यस्तो समस्याहरू थियो। अनि त्यो हामीले स्वास्थ्य क्षेत्रमा भनेको गरेका कामहरू, त्यसका भौतिक संरचना भनेको माथि दोस्रो तल्ला पनि बनायौँ, त्यहाँ भनेको भाप लिने मेसिन पनि उपलब्ध गराएको छौँ, त्यहाँ भनेको ल्याब सञ्चालन गरेका छौँ जुन फ्री सेवामा छन्। अनि त्यहाँ भनेको कम्पाउन्डभित्रमा हामी अहिले दोस्रो तल्लामा तल माथिदेखि लिएर सबै टाइल्सहरू लगाएर भनेको त्यो रेड क्रस भवनको पनि हामीले सिँढीहरू बनाएर दुईतर्फै भनेको हामीले सञ्चालनमा राखेका छौँ। त्यहाँ हामीले दृष्टि आँखाबाट भनेको त्यो संस्थाबाट पनि हामीले समन्वय गरेर त्यहाँ आँखा पनि सेवा, आँखाको पनि सेवा र कानको सेवा पनि हामी सञ्चालनमा राखेका छौँ। यो स्वास्थ्य क्षेत्रमा हामीले अहिले प्रगति भनेको हाम्रो सबै ठाउँमा हाम्रो लगभग राम्रो भएको छ। जस्तो औषधिका अभावहरू मुक्त भएका छन्। त्यहाँ भनेको मेरो अझै पनि एउटा अवधारणा छ, कम्तीमा भनेको ल्याबको हाम्रो सुविधा पाइसकेका छन् अनि त्यहाँ हाम्रो जुन भाप मेसिनका सुविधाहरू पाइसकेका छन्। त्यहाँ भनेको औषधिका टोटल समस्याहरूको समाधान भएको छ, आँख र कानको समस्या समाधान भएको छ। अब एउटा भिडियो एक्सरे मेसिनको मेरो अवधारणा छ, त्यसको लागि मेरो पहल कदमी जारी छ। र संरचना स्वास्थ्यमा भनेको कुनै कमी कोताही राखेका छैनौँ। स्वास्थ्य क्षेत्रमा निकै नै हाम्रो सुधार भएको छ। अब त्यस पछाडि भनेको कृषि क्षेत्रमा विगत मैले 5 वर्षदेखि लगभग 250 थान बोर्डिङहरू वितरण गरेका छौँ। 4 इन्चीका बोर्डिङहरू 250 थान वितरण गरेका छौँ। त्यो बोर्डिङहरू समेत भनेको लगभग 200-250 मोटर वितरण गरेका छौँ। किनकि हाम्रो सिँचाइको अभाव थियो, समस्या थियो। यो समस्यालाई समाधान कसरी हुन्छ, यहाँका व्यावसायिक किसानहरू राम्रो गर्न पाउन् र हामी ठाउँ ठाउँमा हरेक ठाउँमा भनेको अब अहिले विद्युत पुर्याएको अवस्था छ। अलिकति हाम्रो कमी कोताही के छ भने हामीले खेततिर भनेको विद्युत सञ्चालन गर्न पाएको छैनौँ। त्यो विद्युत लगिसकेपछि हाम्रो 3का मोटरहरू लोड सेडिङ मुक्त भएको छ। त्यति भनेको कामहरू हाम्रो अलिकति अधुरो छ। तर हाम्रो जे होस् 200-250 बोर्डिङ र मोटरहरूको व्यवस्थापन गरिसकेपछि कृषकहरू अलिक उत्साहित भएर जे हुँदा पनि सुविधा पाएका अवस्था छन्। अझै पनि भनेको अब कमी कोताही छ, यो पनि आउने दिनमा लगभग यो कृषि क्षेत्रमा म पुरा गर्ने प्रतिबद्धता नै गरेको अवस्था छु जनतासँग। र यो कृषि पछाडिको कुरामा जस्तो सामाजिक क्षेत्रमा मैले लगभग यहाँ वडा नम्बर 4 मा अरू 7 वटा वार्डको कुरा गर्दाखेरि लगभग तपाईँको घरको विषयमा थियो लगभग प्रदेश सरकारबाट 30वटा घर र अझै 13वटा भनेको सामाजिक संस्थाबाट 13-14वटा घर गरेर मैले 45वटा घर बनाएको अवस्था छ। यो 45वटा घर निजी आवास बस्ने किसिमको भनेको मैले त्यसरी गरिब दुखीलाई भनेको त्यो एउटा बनाइदिएको अवस्था छ। त्यसको साथसाथै मैले यहाँका कब्रिस्तानहरू टोटल भनेको घेराबारा कब्रिस्तानहरू गरिएका छौँ। टोटल कब्रिस्तानहरू घेराबारा गरेका छौँ। एउटा हाम्रो कब्रिस्तान छुटेका छन् जो साबिक चकचकी 1 नम्बरमा त्यो कब्रिस्तान थियो। त्यो कब्रिस्तान किन पनि छोडिएका छन् भने त्यसको घेराबेरा भनेको हाम्रो बिरिङ खोलाको चपेटमा छ त्यो कब्रिस्तान। त्यो कब्रिस्तानलाई हामीले के गरेका छौँ, त्यो भनेको बाँध भनेको जनताको तटबन्धनको बाँधको कारणले गर्दा त्यो कब्रिस्तान घेराबारा गर्न पाएको छैनौँ। किन भनेको त्यसको आदि कब्रिस्तान भनेको काटेर खोलाले लगिसक्यो। पहिला हामी बाँधको निर्माण गर्दैछौँ। त्यो बाँधको निर्माण गरिसकेपछि त्यो कब्रिस्तान भनेको आउने दिनमा गर्छौँ भनेर मैले एउटा परिकल्पना गरेको थिएँ। तर अहिले तत्काल भनेको त्यो कब्रिस्तानको पनि नापी गराएर त्यसको 4 किल्लाहरू क्लियर कम्प्लिट गराएको छौँ। नापी गराएर अब मेरो योजना भनेको आउने दिनमा भनेको त्यो कब्रिस्तान घेराबेरा पनि हो र यो मैले मेरो वार्डको शेर मोहम्मद गाउँको कब्रिस्तान अनि आमबाडी टोल कब्रिस्तान यो सबै लगभग मैले कम्प्लिट गर्ने अवधारणामा केही काम मात्रै बाँकी छ, लगभग अगाडि बढिएको छ। र यो यसको साथै साथै मैले मुस्लिमको मात्रै होइन, मेरो नन मुस्लिम दाजुभाइहरू जुन छन्, मेरा वडावासी छन्, अरू धर्मको साथीहरू छन्, त्यो भनेको मैले एउटा चेन गाडी भनेको त्यसको भनेको डराउने सहित भनेको लासलाई सबलाई डराउने सहित मैले एउटा स्ट्यान्ड सहितको सब भनेको वाहन के अरे त्यो सब जलाउने स्ट्यान्ड सहितको चेन गाडीको त्यो एउटा स्थापना गरेका छौँ। त्यहाँ भनेको 12 लाखको संरचना बनाएर रेडी छन्। त्यहाँ भनेको टहरा निर्माण पनि भएका छन्, त्यसको पनि काम गरेका छौँ। मैले घाघरा खोलामा तपाईँ गएर मन्दिर पूर्व गएर तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ त्यसरी भनेको एउटा निर्माण 12 लाखको योजना लगाएर स्ट्यान्ड सहितको निर्माण जस्तो माईमा डढाउँछन् लासलाई त्यसरी नै डढाउने व्यवस्थापन गरेका छौँ। साथै भनेको मठ मन्दिरको विषयमा गर्दाखेरि शिवालय मन्दिरमा टोटल टाइल्स लगाएर त्यसलाई भनेको अलिक राम्रो बनाएर त्यसलाई सबै राम्रो गराएर र सानो सानो मठ मन्दिरहरू टोटल भनेको हामीले भीमसेन मन्दिर लगायत भनेको शिवजी मन्दिरहरू र एउटा भनेको हाम्रो जुन त्यो शिवको मन्दिर र यहाँ दुर्गा मन्दिर सबै मन्दिरहरू लगभग हामीले काम अगाडि बढाएर अलिक राम्रो गरेका छौँ। साथै साथ भनेको मन्दिर हाताभित्र ठुलो एउटा संरचना भनेको हाम्रो धर्मशाला भनेर हाम्रो निर्माणको लागि हामी काम अगाडि बढाएका छौँ। त्यसमा भनेको वडाकै मात्रै भनेको तपाईँको 20 लाख लगानी गरेर अहिले जग हालेर अगाडि बढाएको छौँ। र त्यो सँगैसँगै यो क्षेत्रमा भनेको हाम्रो विकटताको विषयमा आएको छ, जुन पोइन्टमा हाम्रो बिरिङ खोला जनताको तटबन्धनभन्दा पहिला हाम्रो यो 5 वर्ष पहिला अगाडि जनताको तटबन्धनले हाम्रो एउटा ढुङ्गा पनि लगाएको थिएन वडा नम्बर 4 मा। आज मैले विभिन्न यो 4-5 वर्षमा पहल कदमी गराएर त्यसको हाम्रो कामहरू लगभग 1200-1100 मिटर भनेको जनताको तटबन्धन भनेको ढुङ्गा जालीसहित भनेको मैले यहाँ चकचकी बजारदेखि पश्चिम गएर तपाईँले देख्न सक्नुहुन्छ। र हाम्रो घाघरा खोलाको विषयमा जल उत्पन्न भनेको सिँचाइ डिभिजन जल उत्पन्नबाट भनेको त्यहाँबाट पनि घाघरा खोलाको लागि 4वटा 5वटा पोइन्टमा हामीले लगभग 200 मिटर तटबन्धनका कामहरू गरेका छौँ। र झुलुङ्गे पुल समेत स्थापना गराएर त्यसको अगाडि भनेको हामी तटबन्धनहरू गरेर अलिक राम्रो बनाएका छौँ। अब हाम्रो जुन अब पनि काम गर्ने किसिमको जुन एउटा छ थोरै कामहरू यता झुलुङ्गे पुलतिर पनि लगभग तपाईँको थोरै कामहरू बाँकी छ र यता तटबन्धन भनेको जनताको तटबन्धन पनि बाँकी छ। र यो बजारको मैले यो चकचकी बजारलाई अलिकति चकचकी सिटी सेन्टर भनेर एउटा मैले अवधारणा सोच बनाएको छौँ। त्यो सिटी सेन्टरमा अहिले के छ भने विगत गाविसकै पालादेखि मान्छेले आफ्नो आफ्नो दोकानहरू ओगटेर बसेका छन्। त्यो ओगटेर बसेको दोकानहरूलाई अहिले तत्काल त्यत्तिकै थाती राखेको अवस्था छ। तर त्यो बजारलाई भनेको मैले पुरै ढल नाला सहितको टाइल्सहरू निर्माण गरेर टहराहरू निर्माण गरेर लगभग कम्प्लिट गरेको अवस्था छ। र त्यो बजारको पानी निकासको लागि अब हाम्रो बजारको केही मेन बाटामा ढलहरू बन्न बाँकी छ। त्यो यो बाटो बन्ने बित्तिकै यो ढलहरूको पनि निर्माण गर्छौँ। र मैले प्रदेश सरकारबाट आफ्नो पहल कदमीमा भनेको 1 करोड 8 लाख पैसा यहाँ ल्याएर भनेको शिवालय मन्दिरदेखि पूर्व घाघरा खोलासम्म जाने भनेको पानी निकासको लागि ठुलो एउटा भनेको ढल नालाको लगभग विकास यहाँ एउटा भएको अवस्था छ। र त्यो सणामती जाने बाटो जुन छ मदरसा चोक हुँदै सणामती जाने बाटो, त्यसमा भनेको तपाईँको मैले लगभग क्रमशः वडाको पनि 24 लाख भनेको गाउँपालिका पनि 20 लाख दुईचोटि गरेर भनेको लगभग मैले 80-90 लाख भनेको एउटा पैसा टोटल भनेको त्यहाँबाट एउटा ढलको निर्माण भएको अवस्था छ। त्यो पनि हाम्रो भनेको तल जुन कब्रिस्तानको अघि मैले कुरा गरिरहेको थिएँ साबिक 1 नम्बर कब्रिस्तानको, त्यो कब्रिस्तानसम्म हाम्रो पानी निकासको लागि हामीले त्यहाँ ढलको व्यवस्थापन गरेर लगभग अगाडि बढेको छ। सम्पूर्ण बाटाघाटाहरू कुनै पनि मेरा बाटाघाटाहरू ग्राभेल विहीन छैनन्, टोटल बाटाघाटाहरू ग्राभेल भइसकेको अवस्था छन्। अबको अवधारणामा मेरो कालोपत्रेको योजना छ। एउटा कालोपत्रको योजना मैले हालेकै थिएँ गत सालदेखि नै, तर पनि यहाँ ठेकेदार व्यवसायीहरूले गर्दा टेन्डर बापत थोरै रकमको काम गर्न नमानेको अवस्थामा अहिलेसम्म हाम्रो अधुरो छ, त्यो पुरा गर्छौँ। साथै भनेको हाम्रो बाटाको सन्दर्भमा लगभग अबको अवधारणामा अबको यदि फेरि पनि मलाई मेरो वडावासी जनताले यदि मौका दिनुभयो भने मैले एकदम सबै बाटाहरू पिच गर्ने सन्दर्भमा लागिसकेको छु। मैले झापा गाउँपालिकाको यदि कुरा गर्दाखेरि झापा गाउँपालिकाको जस्तो अध्यक्षको एउटा भिजन लिएर उहाँले सबै बाटाघाटाहरू पिच गरेर अलिक जनताको माझमा राम्रो गरिएको अवस्था छ। मेरो पनि अबको अवधारणा भनेको टोटल बाटाहरू पिच गर्ने र यहाँ एउटा कृषि जुन एउटा कृषिको लागि भनेको एउटा कोल्ड स्टोर र कृषि भण्डार एउटा जुन छ त्यो स्थापना गर्ने र हरेक भनेको खेततिर भनेको पोलहरू विस्तार गरेर सिँचाइको लागि।
हामी यो भावी पछिको योजनाको विषयमा फेरि अर्को श्रृङ्खलामा कुरा गर्नेछौँ होइन। अब अहिले हामी चाहिँ के के भयो भन्ने विषयमा नै म विशेष केन्द्रित भएको कारणले चाहिँ यही विषयमा जाउँ होला। जस्तो रोजगारीको विषयमा के कस्ताहरू तपाईँले काम गर्नुभयो होइन, यस्तै गरेर यहाँका गरिब विपन्न नागरिकहरूको आर्थिक उपार्जनका कार्यक्रमहरू के कस्ता भयो, यो विषयमा अलिकति जानकारी दिनु न।
मैले अब यो जुन रोजगारीका विषयमा कुराहरू छ भने हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत केही हाम्रो जुन जनताले धेरै त नभनौँ, अब तपाईँको 15, 20, 25 जनाले रोजगारी लगभग वर्षमा 100 दिन रोजगारी पाएको अवस्था छ। र त्यसमा भनेको मैले लक्षित वर्गको जुन जुन एउटा जस्तो सन्थाल भयो हैन, अब सन्थाल भयो अनि दलित भयो अनि त्यसको अरू के अरे पिछडा वर्ग भयो, यसको हरेक कुराहरू मैले हरेक वर्ष कार्यक्रमहरू सञ्चालन गरेर लगभग उहाँहरूको उत्थानको निमित्त जस्तो उहाँहरूलाई कसरी अगाडि बढाउनु पर्ने मेरो जस्तो मैले गाई वितरण पनि गरेँ, खसी वितरण पनि गरेँ दलित परिवारलाई, फेरि भनेको त्यो सिडक डस्ना पनि त्यो गरेँ, अनि भनेको खसी वितरणसँगै भनेको मैले विभिन्न भनेको कार्यक्रमहरू ल्याएर दलित परिवार लगायत पिछडा वर्ग लगायत भनेको उसलाई के अरे सन्थाललाई हामीले वितरण गरेका छौँ। अनि अब निकै नै समस्याहरू पनि बिचमा हामीले झेल्नु पर्यो यो कोरोनाको समस्याले गर्दाखेरि लगभग यहाँ गर्नुपर्ने कामहरू अझै पनि लगभग तपाईको निकै नै बाँकी छ। त्यो बाँकीलाई पनि अब अगाडि बढाउने किसिमको जस्तो लक्षित वर्गको विषयमा गर्दाखेरि हामीले त्यस्तो खालको उनीहरूलाई वर्षौँ दिनको रोजगारी सिर्जना गर्ने किसिमको कुनै पनि कुराहरू हामीले गरेका छैनौँ, त्यो हामीले स्पष्ट भन्नुपर्छ। हामीले मात्रै के अरे जुन एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छ लगभग त्यो 15-20 जुन जनालाई त्यो रोजगारी कम्प्लिट भनेको 100 दिन पाएको अवस्था छ हालसम्म।
अब तपाईँलाई के लाग्छ जुन यहाँका स्थानीयवासी नागरिकहरूले चाहिँ अब फेरि यदि तपाईँलाई पार्टीले उम्मेदवारी खडा गरेको खण्डमा चाहिँ उहाँहरूले भोट दिनुहुन्छ होला, तपाईँलाई के लाग्छ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ?
यस्तो छ, मैले यो 5 वर्षको दौरानमा म यति भन्छु, म आफ्नो बढाइ पनि गर्दिनँ, जनताले मूल्याङ्कन गर्छ। मैले सकेसम्म मैले जो 100को 100% त मैले भन्न सकिँदैन, तर मैले लगभग लगभग 70-80% उहाँहरूको मागलाई चाहिँ सम्बोधन गरेर मैले काम गरेको छु। रह्यो माझमा अहिले मैले जहाँ जसले बोलाएको छ त्यहाँ भनेको कुदेर काम गरेको छु। कार्यालयमा मेरो यदि एकचोटि काठमाडौँ गएको अवस्थामा मेरो 17 दिन मात्रै यहाँ भनेको तपाईँको अब्सेन्ट छ मेरो, त्यो पनि मैले काबा एकचोटि मात्रै दिएर यो 5 वर्षको दौरानमा मैले जनताको सेवामै आफ्नो जीवन समर्पित गरेर मैले अगाडि बढेको छु। किन भनेको मैले यहाँ टाइम पनि एकदम मैले त्यो तरिकाको टाइम दिएको छु कि यो 5 वर्ष भनेको कन्टिन्यूमा मैले यहाँ उपस्थिति भएर मैले एकचोटि मात्रै काबा मेरो एउटा वडा सदस्यलाई दिएको छु। भनेको मलाई के लाग्छ भने मैले कसैलाई यदि सहयोग गर्न पाएको छुइनँ भने उसँग मैले कहिले उल्झेर मैले नकारात्मक कुनै गरेको पनि छुइनँ। मलाई के आश छ, यो 5 वर्ष यो वडा नम्बर 4 समृद्ध बनाउनका लागि एकचोटि जनताले मलाई फेरि पनि मतदान गर्छन्, मलाई विश्वास छ र म एकदम विश्वस्त छु उहाँहरूसँग।
वडा कार्यालय भवनको प्रक्रियाहरू यो विषयमा अलिकति जानकारी दिनु न।
वडा कार्यालयको विषयमा भर्खरै हामीले 6 कट्ठा आह्वान गरेर हामीले दुईचोटि आह्वान गऱ्यौँ। हाम्रो कोही पनि भनेको त्यो यो परेन, हाम्रो जस्तो सूचना परेन। अनि लास्ट पिरियडमा यो गत वर्ष भनेको हाम्रो हामीले सूचना आह्वान गरेर यो जुन 77मै यो सूचना आह्वान गर्दाखेरि हाम्रो जग्गा 6 कट्ठा हामीले लगभग पास गरेर अहिले संरचना एक तल्लासम्म हाम्रो वडा कार्यालयको भवन निर्माण भइसकेको छ, निर्माणाधीन प्रक्रियामा छ।
जस निर्माणाधीन प्रक्रियामा छ। जस्तो तपाईँ बाह्रदशी गाउँपालिकामा माओवादीको तर्फबाट त एकजना मात्रै प्रतिनिधि हुनुहुन्थ्यो होइन, जुन चाहिँ परिषद बेगरको कुरामा, जस्तो कार्यपालिकाको कुरा गर्दाखेरि अब अध्यक्ष उपाध्यक्ष काङ्ग्रेसले जित्नुभयो, बहुमत सदस्यहरू वडाध्यक्षहरू एमाले जितेको थियो। यो बिचमा काम गर्न चाहिँ कस्ता व्यवधानहरू आए, के कस्ता कठिनाइ हुँदो रहेछ, कसरी काम गर्नुभयो यो बिचमा चाहिँ?
यस्तो छ, त्यो वास्तवमा भन्छ नि, अब कानुन नियम नीति सिद्धान्तमा के हुन्छ भने नियम नीतिमा त्यो कुनै पनि बहुमतको कदर हुँदो रहेछ। हामीले स्थानीय तहमा 7वटा वार्डमा वडा अध्यक्ष लगायत भने गाउँपालिका अध्यक्ष पनि लड्यौँ, उपाध्यक्ष पनि लड्यौँ। अब वडा नम्बर 4 का जनताले मलाई मात्रै निर्वाचित गरेर मेरो एउटा 4 जनाको टिमलाई पठाएको अवस्थामा मलाई त्यो महसुस भएको छ। किन मैले विभिन्न भनेको समस्या जस्तो मैले एकचोटि कोरोनाकै कारण टाइममा भनेको मेरो जनतालाई राहत बाँड्ने किसिमको अलिकति मेरो विपन्न टाइपको जनता हुँदाखेरि मलाई त्यो टाइम चाहिँ अरू अरू दलको साथीहरूले मलाई असहयोग गरो। त्यो असहयोगपछि मैले उहाँहरूलाई पनि एकदम च्यालेन्जका साथ राखेर म अगाडि बढेर जनता माझमा म आएँ र मलाई 4.5 देखि 5 लाखको सहयोग गरेर जनताले एकचोटि मैले राहत त्यसरी नै वितरण गरेँ। फेरि पछि भनेको एउटा नीतिमा सबैलाई ल्यायौँ, ट्र्याकमा ल्यायौँ। गाउँपालिकाको त्यो टाइपको खेत प्रस्ताव पनि मैले त्यो अनुसारमा मैले काम गरेर अगाडि बढाएर खेत प्रस्ताव पनि पारित गराएर अनि फेरि निर्णयमा ल्याएर अनि मैले मेरो जनतालाई 3 देखि 4 चोटि भनेको राहत वितरण गरेर मैले अगाडि बढेको छु। त्यो कुराहरू मलाई सम्झना छ र अलिकति अल्पमतको चाहिँ कमी महसुस हुन्छ।
अप्ठ्यारो अलिक केही हुँदो रहेछ?
अप्ठ्यारोहरू भएको हो। अहिले पनि यस्तो छ, बाह्रदशी गाउँपालिकाको यसमा भनेको कुनै पनि बजेट बाँडफाँडको विषयमा त्यो बजेट बाँडफाँडको विषयमा अलिकति समस्याहरू हामीलाई भूगोल सानो, विकटता धेरै, त्यसलाई गरेर भूगोल जनसङ्ख्याको हिसाबमा यो बजेट बाँडफाँड गर्दै गर्दा हाम्रो वडा जहिले पनि कमी कमजोरीमा रहन्छ। मैले सबभन्दा कम बजेट म पाउँछु, 7 नम्बर वडा र म पाउँछु, तर मैले सदुपयोग गरेको जति बजेटहरू छ लगभग उदाहरणीय मेरो वडा काम गरेको छ। अरूको मैले अब भन्न चाहिनँ, मलाई चाहिँ महसुस हुन्छ, यो कुराहरूलाई महसुस हुन्छ। किन हामी भनेको जहाँ जुन विकटतामा छौँ त्यो 8वटा 10वटा परिवार भनेको 1 कट्ठा 1.5 कट्ठामा छौँ, तर अरू साथीहरू जस्तो अरू अरू समुदायको कुराहरू गर्दाखेरि उनीहरूको एउटा घर यहाँ छ भने 10 कट्ठा पछाडि एउटा घर छन्, तर यहाँ चाहिँ त्यस्तो छैन। हाम्रो घना बस्ती छन्, त्यो भनेको अशिक्षित छन्, मान्छे धेरै भनेको पढे लेखेको छैनन्, तर पनि अब मैले त्यो त्यतातिर भनेको अगाडि बढाउनका लागि अलिक सचेत नागरिक बनाउनका लागि मेरो कोसिस प्रयास जारी छ।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिने लागिसकेको छ, हामी अब अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्त्यमा तपाईँलाई केही त्यस्तो भन्ने इच्छा छ जुन चाहिँ हाम्रा दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई?
अब म त मेरो अब मसँग जोडिने दर्शकहरूलाई म यही भन्न चाहन्छु, म भनेको विगत 5 वर्षदेखि हेर्नु मैले यो कम उमेरमा मैले जुन सोच एउटा परिकल्पना भनेको समृद्ध नेपाल र वडा नम्बर 4 सुखी नेपाली भनेको वडा नम्बर 4लाई मैले बाह्रदशी गाउँपालिकाको बनाउने क्रममा म लागेको छु। म के लाग्छु भने तपाईँहरू मैले भनेर होइन, तपाईँहरू काम हेर्नुहोस्, काम हेरेर सबै उम्मेदवारीहरूलाई पनि हेर्नुहोस् एकचोटि, अवश्य सबै उम्मेदवारी दिने मान्छेलाई हेर्नुहोस्, तर दिएर यदि मैले यहाँहरूको कुनै पनि यहाँहरूले भनेका कुराहरू सम्बोधन गरेका छौँ, यहाँहरूले बताएका कामहरूमा मैले अगाडि बढाएर काम गरेको छु भने एकचोटि तपाईँहरूले सोच विचार गरेर फेरि पनि मलाई यो वडाको टोटल कामहरू अधुरो कामहरूलाई पुरा गरेर अगाडि बढ्नको लागि एकचोटि मौका म फेरि पनि मेरो जनता, मेरो वडावासीसँग म माग्न चाहन्छु। किन भनेको जुन एउटा मैले के कारणले भनेको मैले यो तरिकाले भन्दैछु भने एउटा संरचना हामीले निर्माण गरेका छौँ, एउटा मोडल निर्माण गरेका छौँ। त्यो मोडल निर्माण गरिराख्दा भनेको मलाई अनुभवका कुराहरू छन्, त्यो अनुभव भनेको मैले अब चाहिँ विस्तार गरेर अगाडि बढ्नुपर्छ, नाकि यदि म बाहेक अरू मान्छे कुनै आयो भने त्यसको 5 वर्ष मेरै गरेको कामहरूमा खण्डन गरेर उसले समय बिताउन भनेको पाउँछ, मौका पाउँछ। त्यो कारणले गर्दाखेरि मैले मेरो वडावासीलाई भन्न चाहन्छु, मेरो एउटा रेसियो छ, एउटा मोडल छ, मैले जुन जुन काम गरेको छु मेरो अध्ययनमा छ। तपाईँहरूले एकचोटि अझै मलाई सहयोग गर्नुहोस् र सहयोग गरेर मौका दिनुहोस्, एकचोटि निर्वाचित गर्नुहोस्। अबको 5 वर्षमा मेरो एकदम भनेको वडा नम्बर 4 मा तपाईँहरूलाई काहीँ पनि मैले कम्प्लेन गर्ने मौका दिने छुइनँ, म यति प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, हामी तपाईँहरूलाई स्क्रिनमा देखाइदिएको इमेल एड्रेसमा तपाईँले आफ्ना मनमा लागेका कुराहरू वडा नम्बर 4 का वडाध्यक्षलाई अबको अर्को श्रृङ्खलामा के तपाईँ सोध्न चाहनुहुन्छ वडाध्यक्षसँग, तपाईँका समस्या त तपाईँका केही प्रश्न छन् भने त्यो प्रश्न पठाइदिनु होला। हामी त्यो प्रश्न उहाँ सामु उपस्थित भएर समाधान गर्ने प्रयास गर्नेछौँ।